नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि सदा झैँ तपाईँहरू सामु एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ विशेष गरी भर्खरै 2-3 महिना रोमानियामा आएर कार्यरत एउटा साथीसँग चाहिँ कुराकानी गर्दैछु, जसमा चाहिँ रोमानिया नेपालबाट रोमानियासम्म आइपुग्दाखेरिको जर्नीदेखि लिएर यहाँ आइपुगिसकेपछि काम स्टार्ट भएर स्यालेरीहरूको स्टार्टिङमा स्यालेरीहरूको अवस्था कस्तो छ अनि वर्किङ आवरहरू कस्तो छ, यो सम्बन्धमा चाहिँ हामी विशेष कुराकानी गर्नेवालामा छु। सो साथीहरू, धेरै कुरा नलम्बिकन हामी चाहिँ विशेष कुरातिर लाग्छौँ। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ हरिहर ढकाल।
अनि नेपाल घर चाहिँ हजुरको कता?
मेरो काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिकामा पर्छ।
ए ठिक छ। भनेपछि तपाईँ रोमानिया आउनु भएको चाहिँ कति टाइम भयो खास?
म रोमानिया आएको 3 महिना कम्प्लिट भयो। 3 महिना र 10-15 दिन जति भयो भनौँ न।
भनेपछि रोमानिया चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
रोमानिया, अब रोमानिया आउनुभन्दा अगाडि कस्तो होला भन्ने एकदम क्युरियस थिएँ म, एकदम क्युरियोसिटी थियो। रोमानिया आइसके पछाडि जे होस् मैले सोचेको जस्तै पाएँ भनौँ न, यहाँको इन्भाइरोमेन्ट यताउता ओभरअल।
ओभरअलमा तपाईँलाई जे होस् रोमानिया आएर चाहिँ खुसी नै हुनुहुन्छ?
अँ, एकदम खुसी नै छु।
तपाईँको नेपालदेखि रोमानियासम्म आइपुग्दाखेरि तपाईँले प्रोसेसिङको कुराहरू आउँछ, तपाईँले प्रोसेसिङ टाइम चाहिँ तपाईँको कति लाग्यो?
मैले सुरुमा मेन पावर गएर एप्लाई गरेको लगभग 10 महिनामा चाहिँ म रोमानियामा आइपुगेँ।
10 महिनामै?
हजुर।
यो त धेरै छोटो समयमा आइपुग्नु भएछ होइन?
अँ।
अनि तपाईँको चाहिँ मेन पावरबाट, डाइरेक्ट मेन पावरबाट गर्नुभएको कि अब तपाईँले एजेन्ट मार्फत गर्नुभएको यो चाहिँ?
मैले मेरो गाउँमा एकजना दाइ हुनुहुन्थ्यो, दाइले चाहिँ त्यो मेन पावरको एजेन्टलाई त्यो दाइको चाहिँ साथी हुनुहुँदो रहेछ मेन पावर एजेन्ट। अनि त्यो एजेन्टसम्म दाइले मलाई पुर्याइदिनु भयो। त्यस पछाडि मैले मेन पावरमा गएर एप्लाई गरेँ अनि सम्भव भयो सबै भनौँ न।
त्यो छोटो समयमा तपाईँ रोमानिया आइपुग्नु भएको रहेछ भनेपछि।
हजुर हजुर।
तपाईँले पैसा चाहिँ एजेन्टलाई चाहिँ कति तिर्नु भएको थियो?
मैले ठ्याक्कै मेन पावरलाई नै बुझाएको पैसा चाहिँ 7 लाख हो।
7 लाख हो?
हजुर।
भनेपछि पैसा पनि लगानी पनि तपाईँको यो टाइममा तपाईँ आउनुभएको त करिब 2-3 महिना भयो होइन? 3 महिना भयो भनेपछि त तपाईँको यो छोटो समयमा नै आइपुग्नु भएको रहेछ, त्यो माथि लगानी पनि कम रहेछ।
3 महिना कम्प्लिट भयो भनौँ। हजुर।
तपाईँ यहाँ रोमानिया आइसक्नु भएको छ, काम स्टार्ट गरिसक्नु भएको छ।
अँ।
तपाईँले स्टार्टिङ मन्थमा चाहिँ तपाईँले स्यालेरी कति लिनु भएको थियो?
स्टार्टिङको फर्स्ट मन्थको स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ मैले हामीलाई यहाँको 15 दिनको चाहिँ स्यालेरी होल्ड राखेर 15 दिनको मात्र दिने सिस्टम रहेछ यहाँको। त्यो भएको कारणले मैले त्यही 1200-1300को हाराहारीमा भनौँ न त्यति स्यालेरी फर्स्ट मन्थको चाहिँ लिएको थिएँ। किनभने हाम्रो अब 15 दिनको स्यालेरी होल्ड गरेको भएर हामीले हाफ मात्र स्यालेरी पाएको भन्ने कुरा भयो, त्यही अनुसारले मैले त्यति स्यालेरी रिसिभ गरेँ।
ए ठिक छ, ठिक छ। त्यो प्राय प्राय कम्पनीमा चाहिँ 15 दिनको कामको पैसा चाहिँ होल्ड नै गरेर राखिन्छ अरे।
अँ अँ।
जब हामी चाहिँ पर्मानेन्टली रूपले कम्पनी छोडेर जान्छ नि, त्यस बेला चाहिँ उनीहरूले चाहिँ सबै पैसाहरू चाहिँ पेमेन्ट गर्ने तरिकाले चाहिँ त्यो सिस्टम चाहिँ छ प्राय प्राय कम्पनीमा।
हजुर हजुर।
भनेपछि तपाईँ चाहिँ रेस्टुरेन्टमै होइन त तपाईँ कार्यरत गर्नुभएको चाहिँ?
अँ, एकदम रेस्टुरेन्ट हजुर।
ए ठिक छ। भनेपछि तपाईँको काम चाहिँ कस्तो छ? नेपालमा एजेन्टले भनेकै काम परेको छ कि त्योभन्दा केही डिफ्रेन्ट परेको छ तपाईँको, के हो खासमा?
अब भनेकै भन्दा पनि अब हामीले उताबाट एप्लाई गर्दा किचन हेल्पर भनेर एप्लाई गरेका थियौँ। अनि अब हामीलाई मेन पावर एजेन्टले पनि त्यही भनेको थियो, किचन हेल्पर भनेर पठाउने हो, अब उता गइसके पछाडि तिमीहरूको काम हुन चाहिँ किचनमा नै हुन्छ, अब सबै अलराउन्ड गर्नुपर्ने हुन्छ, हेल्पर भनेपछि अब तिमीहरू हल्का एक्सपिरियन्स पनि रहेछौ, तिमीहरूलाई किचनको कामको बारेमा नलेज छँदैछ, के के गर्नुपर्छ भन्ने कुरा। ओभरअल अब किचनमा अलराउन्ड काम गर्नुपर्ने हुन्छ। अब त्यसमा वासिङदेखि लिएर क्लिनिङदेखि अब सेफहरूलाई कुकहरूलाई हेल्प गर्ने सबै नै गर्नुपर्ने हुन्छ, तिमीहरूले त्यही अनुसारले चाहिँ प्रिपेयर भएर जानुपर्ने हुन्छ भन्ने कुरा गर्नुभएको थियो एजेन्टहरूले। अनि यता आइसके पछाडि पनि लगभग त्यस्तै नै भयो भनौँ न, खासै फरक छैन भनौँ।
भनेपछि हामीले तपाईँ किचन हेल्परमा चाहिँ तपाईँ यहाँ आइपुग्नु भएको छ होइन?
हजुर हजुर।
एज अ किचन हेल्परको लागि चाहिँ तपाईँले एमबिसी फेस गर्न जाँदाखेरि चाहिँ कतिको हार्ड छ क्वेसनहरू, मैले प्रायः साथीहरूलाई सोध्ने गरेको छु यो प्रश्न चाहिँ।
हजुर।
तपाईँको लागि चाहिँ तपाईँको एक्सपिरियन्स चाहिँ के छ खासमा एमबिसी फेसको लागि चाहिँ, इन्टरभ्यूको लागि चाहिँ?
किचन हेल्पर अब त्यस्तो त्यो एम्बेसीमा अब कुन जबको लागि जान लाग्नु भएको हो भनेर त्यो जबलाई नै टार्गेट गरेर क्वेसनहरू चाहिँ गर्दैन एम्बेसीमा, नगर्ने रहेछ भनौँ न मेरो अनुभव अनुसार चाहिँ। अब अरूलाई के गर्यो गरेन अब त्यो त मलाई थाहा हुने कुरा पनि भएन।
तपाईँको आफ्नो व्यक्तिगत अनुभव भनौँ न, एक्सपिरियन्स चाहिँ।
मेरोमा चाहिँ हजुर, मेरोमा चाहिँ त्यही हो, किचन उनीहरूले कुन जबमा जान लागेको हो भनेर मलाई सोध्यो, मैले किचन हेल्पर भने। अब त्यो मेरो डकुमेन्टहरूमा पनि त्यही थियो। त्यो बाहेक अब मेरो जबको बारेमा अरू क्वेसनहरू त्यस्तो केही गरेन। अनि अब अरू कुरा भनेको चाहिँ त्यही हो, नर्मल एकदम नर्मल भन्दा पनि नर्मल कुराहरू सोध्छ, त्यस्तो धेरै प्रिपेयर भएर जानुपर्ने जरुरी पनि छैन खासै।
तपाईँलाई सोधेको केही प्रश्नहरू चाहिँ भनिदिनु न मलाई, जसले गर्दा चाहिँ जो जसले चाहिँ भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई प्रिपेयर गर्नलाई अलिक सहज हुनको लागि।
हजुर। मलाई सोधेको चाहिँ अब मैले डकुमेन्टहरू उनीहरूलाई दिइसके पछाडि मलाई सुरुमा कम्पनीको नाम सोध्यो, म जान खोजेको कम्पनीको नाम, त्यस पछाडि त्यो कम्पनी कहाँ पर्छ भनेर सोध्यो।
Location city,
हजुर, लोकेसन कम्पनीको अब त्यो हेड अफिस भनौँ न, त्यो कहाँ पर्छ भनेर सोध्यो।
हेड अफिस छ।
अनि त्यस पछाडि मेरो पासपोर्ट उसले पल्टाएर हेऱ्यो, मेरो पासपोर्टमा अलरेडी एउटा मालदिप्सको भिसा लागिरहेको थियो। अनि त्यो भए पछाडि त्यो रिलेटेड चाहिँ बरु एक दुईवटा क्वेसनहरू मलाई गरेको थियो।
भनेपछि बाहिर जुन देशमा पहिला तपाईँ गएर आउनु भएको छ त्यो देशसँग रिलेटेड क्वेसनहरू पनि
क्वेसनहरू चाहिँ गरेको थियो मलाई चाहिँ।
कस्तो कस्तो टाइपको क्वेसनहरू सोधेको थियो त्यसमा चाहिँ तपाईँलाई?
त्यहाँ गएर जस्तै अब त्यो भिसा देखिसके पछाडि त्यहाँ के काम के अरे त्यहाँ गएर के काम गरिस् तैँले पहिला, अनि त्यस पछाडि कति समय बसिस्, किन फर्किस्, त्यस्तो टाइपको क्वेसनहरू गरेको थियो। अनि त्यही हो, नर्मल्ली अरू भनेको त अब त्यही नर्मल्ली अरूलाई सोध्ने जस्तै क्वेसनहरू एक दुईवटा सोधेको थियो, त्यस्तो धेरै क्वेसनहरू पनि सोधेन।
कम्पनी र तपाईँ व्यक्तिगत अनि कम्पनीसँग रिलेटेड क्वेसन बाहेक अरू चाहिँ सोध्दैन भन्ने कुरा चाहिँ।
अरू सोध्दैन खासै। अब कोहीलाई चाहिँ अलिक बढी पनि सोध्दो रहेछ, तैपनि अब त्यस्तो हार्ड टाइपको त केही होइन, नर्मल टाइपको हुन्छ नि, बेसिक भन्दा पनि बेसिक टाइपको क्वेसनहरू।
ओके ओके ओके, ठिक छ। हामी एमबिसीको कुरामा अलिकति जोडेँ होइन, त्यसपछि हामी फेरि पहिलाकै विषयमा फर्केँ, स्यालेरीको बारेमा।
हजुर हजुर
अनि तपाईँले नेपालमा जुन तपाईँले अफर लेटर रिसिभ गरिसकेपछि तपाईँको अफर लेटरमा मेन्सन भएको स्यालेरी र अहिले तपाईँले पर्सनली काम गरेर पाएको पैसामा डिफ्रेन्स चाहिँ के छ खासमा, कस्तो छ?
हजुर
तपाईँले त्यही अफर लेटरमै भएको पैसा पाइरहनु भएको छ कि त्योभन्दा बेटर अथवा त्योभन्दा लेस पाउनु भएको छ कि, त्यसमा चाहिँ के छ खासमा?
हजुर। अफर लेटरमा चाहिँ हामीलाई 550 USD भनेर मेन्सन गरेको थियो।
अँ
स्टार्टिङ मन्थमा त अब अघि नै कुरा भइहाल्यो, अब त्यो हाफ स्यालेरी पाइयो, 15 दिनको होल्ड गरेर राखेर 15 दिनको दिएको भएर अब त्यो अफर लेटरमा भएको त अब मिट भएन भनौँ न।
अँ अँ
अनि नेक्स्ट मन्थमा चाहिँ त्यो अफर लेटरमा मेन्सन भएको जुन $550, अब त्यो $550 नै त यहाँ दिने होइन, त्यो त तिनीहरूले त्यो पेपर वर्क गर्दाखेरि त्यो मिलाएर राखेको जस्तो मात्र फिल भयो मलाई चाहिँ, किनभने अब यहाँको कम्पनीले हामीलाई युएसडीमा स्यालेरी दिँदैन।
अँ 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 अँ
अनि अब त्यो बराबरको भयो कि भएन भन्ने कुरा चाहिँ हो।
अँ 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 मैले सोधेको कुरा पनि त्यही हो खासमा।
युएस 500। हजुर हजुर।
तपाईँलाई त्योभन्दा बेटर पाउनुभयो कि त्योभन्दा कम पायो भन्ने कुरा मात्रै हो।
अनि त्यही हो, फर्स्ट मन्थको एक्सपिरियन्स त्यो भयो। अनि सेकेन्ड मन्थमा चाहिँ अब हामीले फुल स्यालेरी पायौँ नि त।
अँ
अब हाम्रो स्टार्टिङमा 2 दिन काम 2 दिन छुट्टी थियो, त्यो भएको हिसाबले हामीलाई अलिकति स्यालेरी कम नै थियो।
अँ अँ
त्यो सेकेन्ड मन्थको स्यालेरी पनि 550 सायद मिट भएन जस्तो लागिरहेछ मलाई।
अँ
अनि त्यस पछाडि 2 महिनाको स्यालेरी लिइसके पछाडि चाहिँ हामीलाई कम्पनीले सोध्यो, हाम्रो म्यानेजरहरूले हामीलाई सोध्नुभयो भनौँ न, अब 2 दिन काम 2 दिन छुट्टी नै गर्छस् कि 5 डेज काम अब 2 डेज लिभ गर्छस् कि के गर्छस्, त्यो भयो भने तँलाई अलिक बेटर स्यालेरी पनि मिल्छ भन्ने हिसाबको कुरो गर्नुभयो उहाँहरूले।
अँ अँ
अनि त्यस पछाडि अब हामी त जे भयो भने पैसा नै कमाउन आएको हो नि त, 2 दिन काम गरेर 2 दिन घरमै रेस्ट गरेर बस्ने, त्यो के अरे रिल्याक्स गर्ने भन्ने हिसाबले आएको होइनौँ न त हामी।
अँ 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 भनेपछि त्यसको मतलब 15 दिन महिनामा 15 दिन काम मात्रै गर्नुपर्ने अवस्था।
स्टार्टिङमा चाहिँ त्यो नै थियो, एक महिनामा 15 दिन काम 15 दिन चाहिँ हाम्रो छुट्टी नै हुन्थ्यो।
अँ अँ अँ
अनि पछाडि हाम्रो म्यानेजरहरूले त्यो अफर गर्नुभए पछाडि अनि हामीले चाहिँ हामी 5 दिन काम नै गर्छौँ, हामीलाई 2 दिन छुट्टी भयो भने इनफ हुन्छ, हप्तामा 5 दिन काम नै गर्छौँ भनेर हामीले डिसाइड गऱ्यौँ। अनि त्यस पछाडिको स्यालेरी चाहिँ हामीले अफर लेटरमा पाएको, मतलब अफर लेटरमा मेन्सन गरेको भन्दा अलिकति बढी नै थियो भनौँ।
बेटरै भयो।
हजुर
भनेपछि तपाईँले जस्तै महिनामा 15 दिन काम, त्यसपछि तपाईँको पर डे चाहिँ कति आवर चाहिँ काम गर्नुपर्छ तपाईँले खासमा?
हजुर। अब त्यो हामीलाई अफर लेटरमा मेन्सन भएको हिसाबले त हामीलाई 8 hour per day 40 hour per week भनेर नै दिएको थियो।
आहा अँ
तर यहाँ आए पछाडि भन्दा नि अब यो होटेल लाइनमा 8 our per day काम सायद हुँदैन होला जस्तो नै फिल भएको थियो, किनभने मलाई हल्का पहिला पनि एक्सपिरियन्स थियो।
अनुभव, एक्सपिरियन्स।
त्यो हिसाबले पनि 8 घन्टा ड्युटी चाहिँ खासै होटेल लाइनमा हुँदैन भन्नेमा म ढुक्क नै थिएँ।
अँ
त्यो हिसाबले यता आए पछाडि पनि हामीले सुरुमा 2 दिन काम 2 दिन छुट्टी गर्दा पनि त्यही मतलब दिनको लगभग 12 देखि 13 घन्टा हामीले ड्युटी गर्नु पर्थ्यो।
अँ
अब होटेल लाइनमा त्यही नै हो, अब गेस्टहरू अलिक ढिलासम्म बस्नुभयो भने ठ्याक्कै एक्ज्याक्ट टाइममा त हामी निस्किन पाउँदैनौँ नि त।
अँ
त्यो हिसाबले जस 12देखि 13 घन्टा हामीले काम गर्थ्यौँ पर डे, 2 दिन काम 2 दिन छुट्टी हुँदा पनि प्लस हाम्रो 5 दिन काम हुँदा पनि हामीले अहिले गरिरहेको पनि त्यही नै हो।
अँ ठिक छ। भनेपछि अहिले चाहिँ हप्तामा 5 दिन काम अनि पर डे चाहिँ 12 आवर भन्नुभयो तपाईँले।
हजुर हजुर।
12 आवर काम गर्दाखेरि चाहिँ जो पैसा चाहिँ राम्रै पाउनु भएको छ तपाईँले। तपाईँको मिल्छ भने तपाईँको पर्सनल स्यालेरी चाहिँ तपाईँले एक्ज्याक्ट कति लिनुभयो त्यो चाहिँ एकचोटि मेन्सन गरिदिनु न, मिल्छ भने।
एक्ज्याक्ट त अब यस्तो ठ्याक्कै आफ्नो स्यालेरी चाहिँ कसैलाई नै नभन्नु भन्ने टाइपको कुरा पनि हुन्छ होइन। जे होस् त्यही 3800-3900को आसपास भनौँ न ल्याइ त्यसको छेउछाउमा छ भनौँ।
ठिक छ, ठिक छ, त्यो बेटरै हो। स्टार्टिङ पनि त हो नि त तपाईँ होइन, स्टार्टिङ पनि त हो, त्यसको लागि चाहिँ तपाईँको बेटरै हो।
हजुर हजुर।
अनि तपाईँलाई मैले एउटा कुरा जोड्न चाहेँ।
हजुर
अनि तपाईँलाई कम्पनीले दिने सेवा सुविधाहरू चाहिँ तपाईँलाई कस्तो छ? तपाईँ जस्तै अब अफर लेटरमा जाँदाखेरि स्यालेरीदेखि तपाईँलाई दिने सेवा सुविधा एभ्रिथिङ मेन्सन भएको हुन्छ त्यहाँ होइन?
हजुर।
तपाईँलाई त्यो नेपालमा तपाईँले पाउनु भएको लेटरको सबै तपाईँको यो फेसिलिटिजहरू चाहिँ कम्पनीले दिएको छ कि छैन?
जस्तै हामीलाई अब अफर लेटरमा भए अनुसारको अब फुड एन्ड एकोमोडेसन चाहिँ कम्पनीले दिन्छ भनेर अफर लेटरमा मेन्सन भएको थियो।
अँ
त्यो चाहिँ अब दिइरहेको नै छ भनौँ। अब एकोमोडेसनको लागि हामीलाई अपार्टमेन्ट एउटा दिएको छ।
अँ
त्यसमा अब हामीले अब त्यो अपार्टमेन्टको क्यापेसिटीभन्दा अलिकति बढी मान्छे चाहिँ छौँ हाम्रो अपार्टमेन्टमा, तैपनि अब हामी मिलेर बसेछौँ भनौँ न।
अँ
त्यो छ। अनि त्यस पछाडि फुडको लागि हामीलाई एउटा प्लक्सी भन्ने एउटा कार्ड दिन्छ।
अँ
त्यो कार्डमा चाहिँ एभ्री मन्थ 600, अराउन्ड 600 ले चाहिँ हामीलाई त्यो कार्डमा हालिदिन्छ। अनि त्यही कार्डबाट अब हामीले आफूलाई चाहिने हुन्छ नि अब रासनको सामानहरू यताउता हामी किनेर ल्याएर आफै बनाएर खान्छौँ।
अँ अँ
अनि अपार्टमेन्टमा अरू भनेको चाहिँ जस्तै अब त्यो पानीको, ग्यासको अनि इलेक्ट्रिसिटीको चाहिँ हामीले आफै एक्स्ट्रा पे गर्नुपर्ने छ।
अँ
त्यो चाहिँ हामीलाई अफर लेटरमा नै मेन्सन पनि भएको थियो।
हजुर हजुर हजुर।
त्यो भएको हिसाबले जे होस् अफर लेटरमा भएको कुराहरू नै छ भनौँ न, हामीले एक्सपिरियन्स गर्दाखेरि त्यही नै छ भनौँ अहिलेसम्मलाई।
अँ ओके, भनेपछि तपाईँ खुसी हुनुहुन्छ अब अहिले आएर कम्पनीमा आइपुग्नु भएको छ अनि काम स्टार्ट गर्नु भएको छ, सबै कुरा सेवा सुविधादेखि स्यालेरीदेखि कामदेखि लिएर सबै चिज कुराले चाहिँ तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ त?
हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छु भनौँ। अब आफ्नो के भन्छ, अब आफ्नो सिप अनुसारको, क्षमता अनुसारको होइन काम पाएको छु भनौँ न, अब सन्तुष्ट नै छु ओभरअल।
हजुर हजुर। तपाईँको टिआरसी कार्डहरू एप्लाई भएको छ कि छैन?
मैले अब त्यही सेप्टेम्बर 16बाट ड्युटी जोइन गरेँ। त्यस पछाडि मेरो त्यो के भन्छ इमिग्रेसन भिजिट, त्यो फिङ्गरहरू दिने यताउता, त्यो चाहिँ त्यसको अपोइन्टमेन्ट डेट चाहिँ डिसेम्बरको 30मा रहेछ।
अपोइन्टमेन्ट डेट चाहिँ तपाईँको डिसेम्बर 30, डिसेम्बर 30मा 30 तारिकमा भनेपछि तपाईँले बायोमेट्रिकको लागि चाहिँ 30 तारिकमा जानुभएको।
डिसेम्बर 30, डिसेम्बरको 30 तारिकमा। अनि त्यस पछाडि हजुर 30 तारिक म गएँ। अनि त्यहाँ गएको लगभग 21-22 दिन भनौँ न, त्यही जनवरीको 22 तारिक, यही जनवरीको 22 तारिकमा चाहिँ मेरो कार्ड रेडी भइसकेछ। अनि त्यो दिन गएर मैले कार्ड रिसिभ गरेँ।
ए, भनेपछि टिआरसी कार्ड पनि तपाईँले 3 महिनाको भित्र चाहिँ तपाईँले कार्डै रिसिभ गर्यो, टिआरसी कार्ड नै रिसिभ गरिसक्नु भएको थियो
2.5 महिना भन्दा नि 3 महिना, 3 महिना कम्प्लिट भएपछि भनौँ न।
कम्प्लिट? भनेपछि तपाईँको त टिआरसी कार्ड पनि एकदम फास्ट बनेको रहेछ यार।
मेरो चाहिँ फास्टै भयो। अब हामी फेरि 3जना आएको थियौँ हामी आउँदाखेरि, मतलब हामी अहिले सँगै काम गर्ने 3जना एउटै कम्पनीको एउटै लोकेसनमा भनौँ न। त्यसमा मेरो चाहिँ फास्ट भयो, मेरो चाहिँ एपोइन्टमेन्ट डेट पनि अब फास्ट आयो, कार्ड पनि मैले रिसिभ गरिसकेँ। तर दुईजना अरू साथीहरूको चाहिँ फेरि एपोइन्टमेन्ट डेट पनि ऊ भएको छैन। अब कोहीको ढिलो कोहीको चाँडो हुने रहेछ जस्तो लाग्यो मलाई।
ए उनीहरूको चाहिँ डेट त अपोइन्टमेन्ट डेट त आइसक्यो होला नि त उनीहरूको चाहिँ।
डेट पनि खै ठ्याक्कै कहिलेलाई हो भन्ने कुरा चाहिँ सुन्नमा आएको छैन। अब उनीहरूको पनि आउला बिस्तारै, मार्चतिर रे भन्ने सुनेको थिएँ मैले।
ए हामी अन्तिम अन्तिम चरणमा छु। अनि तपाईँलाई चाहिँ ओभरअल्ली रोमानिया अनि त्यसपछि यहाँ रोमानियाको मान्छे, त्यसपछि यो यहाँको लोकल भाषा, यो ल्याङ्ग्वेजले चाहिँ कतिको फरक पारिरहेछ तपाईँलाई?
रोमानिया ओभरअलमा भन्नुपर्दा रोमानिया एकदम ठिक छ, काम गर्नको लागि कम्फर्टेबल छ, राम्रो छ। रोमानियन मान्छेहरू, यहाँको कल्चर, यहाँको संस्कार संस्कृतिहरू पनि एकदम राम्रो छ होइन। त्यस्तो अब त्यो विदेशबाट काम गर्न आएकोहरूलाई त्यस्तो तल्लो स्तरको व्यवहार गर्ने यताउता त्यस्तो हुँदैन, एकदम कम्फर्टेबल छ। अब त्यो के भन्छ तल्लो सानो स्तरको सानो लेभलको काममा आउनेहरूलाई पनि त्यही अनुसारको ट्रिट गर्छन् यहाँको हाम्रो, जस्तै अब हाम्रो म्यानेजरहरू भनौँ न, अरू सिनियर स्टाफहरूले पनि। त्यो कारणले पनि मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि अर्को कुरा जुन हजुरले उठाउनुभयो भाषाको कुरामा चाहिँ, भाषा चाहिँ एकदम इम्पोर्टेन्ट नै रहेछ मेरो बुझाइमा चाहिँ। जस्तै अब यहाँ
भनेपछि तपाईँलाई इङ्ग्लिस कतिको युज हुन्छ यहाँ खासमा?
इङ्ग्लिस अब के भन्छ ग्लोबल ल्याङ्ग्वेज भएको कारणले इङ्ग्लिस नर्मल्ली अब सबैतिर युज नै हुन्छ। तर यो रोमानियाको हकमा चाहिँ के रहेछ भने यहाँको मान्छेहरूले चाहिँ मेरो बुझाइमा चाहिँ यहाँको मान्छेहरू इङ्ग्लिस मतलब आउन त आउँछ होला, उनीहरूले जानेर पनि खासै बोल्न नरुचाएको जस्तो पाएँ मैले चाहिँ। किनभने उनीहरूले आफ्नो संस्कृति, हजुर, आफ्नो आफ्नो मातृभाषालाई चाहिँ प्रायोरिटी दिने हिसाबले नै अब यहीँको भाषा मात्र युज गर्न खोज्दा रहेछन् यहाँको मान्छेहरूले।
आफ्नो आफ्नो मदर ल्याङ्ग्वेजलाई चाहिँ अलिकति प्रायोरिटी दिएको, त्यो त हो।
त्यो एक हिसाबले राम्रो पनि हो। तर हामी अब फरेन वर्करहरू हुन्छ नि, अब हामी नेपालबाट आउनेहरूलाई चाहिँ अब यो रोमानियन ल्याङ्ग्वेजको बारेमा त केही पनि थाहा हुँदैन नि त। त्यो हिसाबले हाम्रो लागि चाहिँ केही हदसम्म गाह्रो चाहिँ पक्कै हुन्छ। अब नयाँ आउनेहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने अब जस्तै हजुरहरू कुन कुन काममा के काममा हुन्छ नि, कुन डिपार्टमेन्टमा आउँदै हुनुहुन्छ, नर्मल्ली अब त्यो काममा के के सामानहरू युज हुन्छ अथवा के के हुन्छ त्यसको चाहिँ बेसिक कुराहरू चाहिँ सिकेर नै आउनु होला भन्न चाहन्छु मैले। प्लस अब हुन्छ नि हाई हेलो नमस्तेलाई अब यो ग्रिटिङहरूलाई चाहिँ के भन्छ यहाँको ल्याङ्ग्वेजमा त्यो एकदम बुझेर आउनुभयो भने अब यहाँ आएर टक्क आफ्नो सिनियर स्टाफहरू प्लस म्यानेजरहरूसँग बोल्दा पनि हजुरले हाई हेलो कम्तीमा पनि हाई हेलो गर्न सक्ने भएर आउनुभयो भने पनि उनीहरूमा राम्रै इम्प्रेस पर्न जान्छ नि त। त्यो हिसाबले नै अब सकेसम्म त धेरै कुरा नै सिकेर आउनुहोस् होइन, सम्भव भएसम्म त।
अनलाइनको टाइम छ होइन।
हजुर। अनि
भनेपछि तपाईँको भनाइअनुसार अब जुन फिल्डमा काम गर्नलाई, जस्तै अब रेस्टुरेन्टमा आउँदै हुनुहुन्छ भने रेस्टुरेन्टमा युज हुने अब इक्विपमेन्टको नामहरू, जस्तै नाइफ भयो, त्यसपछि भेजिटेरियन्सहरूको नामहरू भयो, तिनीहरू चाहिँ सिकेर आउँदा बेटर भयो।
हजुर हजुर, भेजिटेबलहरू
अथवा कुनै फिल्डमा अर्कै फिल्डमा आउँदै हुनुहुन्छ भने त्यो फिल्डमा तपाईँ काम गर्दाखेरि इक्विपमेन्टहरूको नामहरू प्र्याक्टिस गरेर आयो भने अथवा रेगुलर युज हुने ग्रेटिङ्सहरू चाहिँ प्र्याक्टिस गरेर आउँदाखेरि त्यो भयो भने चाहिँ धेरै आफूलाई प्लस पोइन्ट भयो।
हजुर, कम्तीमा पनि भनौँ न, त्योभन्दा बढी त अब सकेसम्म, हजुर, सकेसम्म अब धेरै नै सिकेर आउनुहोस्। जति धेरै हजुरले जान्नुभयो अब त्यति नै सजिलो हुन्छ आफैलाई नै। अब सम्भव छैन भने नर्मल एकदम बेसिक कुराहरू चाहिँ सिकेरै आउँदा राम्रो हुने रहेछ भन्ने चाहिँ मैले पनि फिल गरेँ आएर।
हजुर। ल धन्यवाद, तपाईँको अमूल्य समय दिएर मलाई साथ दिनुभयो होइन। हाम्रो जति पनि नयाँ साथीहरू आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ, उहाँहरूको लागि एउटा फ्याक्ट इन्फर्मेसनको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। तपाईँलाई रोमानियाको बसाइ सुखद रहोस्, राम्रो होस् होइन, फ्युचरमा राम्रो होस्, देख्न पाऊँ होइन।
हस्, हजुरलाई पनि धन्यवाद।
हामी अब यहाँ सँगै बस्छौँ, रमाइलो पनि गर्छौँ होइन।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको यो युट्युब च्यानल मार्फत मेरा मनमा रहेका केही कुराहरू होइन राख्ने मौका दिनुभएकोमा हजुरलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु।
Thank you.